हाम्रो संसार युट्युब च्यानल।
नमस्कार दर्शकबिन, म गणेश गुरुङ, हाम्रो संसार युट्युब च्यानलको सञ्चालक र दर्शकबिन फेरि पनि जोक्साङ थार्पलिङ सार्वजनिक गुम्बामा म उपस्थित भइसकेको छु र केही सामानहरू आफ्नो हृदयदेखि उहाँहरूले सहयोग गर्नुभएको छ र कसले गर्नुभएको छ भन्ने कुरा यसै गुम्बाको सदस्य नै भनौँ, उहाँहरूले उहाँको नाम वाचन गरेर सुनाइदिनु हुँदैछ। नमस्कार सर।
नमस्कार, म नरबहादुर गुरुङ। म हाल यो सार्वजनिक बौद्ध गुम्बाको चाहिँ उपाध्यक्ष श्री नरबहादुर गुरुङ। मेरो नाम नरबहादुर गुरुङ हो र यसमा चाहिँ हामीलाई श्री इन्द्रबहादुर पोजु गुरुङको परिवारले युएसबाट चाहिँ हामीलाई यो रादुङ र क्यालिङ कालिङ किन्नका लागि चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। जस्तै उहाँहरूको नाम यस प्रकार छ। बहादुर पोजु गुरुङबाट $200 उहाँको इन्द्रबहादुरको चाहिँ मालदाजु हुनुहुन्छ भने, त्यसै गरेर उहाँका छोरा रामबहादुर पोजु गुरुङले चाहिँ $100, त्यसै गरेर उहाँका ज्वाइँ रामकुमार पोजुबाट, उहाँका छोरा रामकुमार पोजुबाट $100 र रामकुमार लेगै गुरुङ ज्वाइँबाट $80 गरेर चाहिँ हामीलाई जम्मा नेपाली पैसा 42,000 44,700 सहयोग गर्नुभएको छ भने, त्यसै गरेर ती नपुगेको पैसा 4,100 रुपियाँ चाहिँ इन्द्रबहादुर स्वयंले उहाँका परिवारकै नामबाट चाहिँ उहाँले पनि हामीले यस गुम्बालाई चाहिँ सहयोग गर्नुभएको छ। यसरी सहयोग पुर्याउनु हुने सम्पूर्ण आफन्तजनहरूलाई इन्द्रबहादुर गुरुङ लगायत सम्पूर्ण हामी आज राम्रो अवसर पारेर यो चाहिँ दशमी पूजाको धुपधप पूजा भइरहेको अवस्थामा चाहिँ यो चाहिँ हाम्रो चाहिँ आज यो कालिङ र रादुङ र काङलिङ चाहिँ हाम्रो लामा गुरुलाई हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ श्री इन्द्रबहादुर गुरुङज्यूलाई चाहिँ अगाडि बढाउन चाहन्छु। यस प्रकार खर्च भयो भने हामी सम्पूर्ण यस गुम्बाको तर्फबाट, यहाँ चाहिँ हाम्रो यो सार्वजनिक बौद्ध गुम्बाको तर्फबाट नै उहाँहरूको परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। र यस बाँकी कुराहरू चाहिँ हाम्रो अहिले फेरि तत्काल चाहिँ यो अर्को गुम्बा निर्माणको लागि पनि सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूको नामावली चाहिँ हाम्रो स्वयं कोषाध्यक्षज्यू सन्तोष लामिछानेले वाचन गर्दै हुनुहुन्छ। धन्यवाद।
नमस्कार सर। नयाँ गुम्बा जुन हाम्रो पुरानो गुम्बालाई निर्माण गरेर नयाँ बनाउने सोच लिएर आएको छौँ र फेरि पनि उहाँहरूले आफ्नो हृदयदेखि सहयोग गर्नुभएको छ, उहाँहरूको नाम वाचन गरेर सुनाइदिनुहोस् न सर।
नमस्कार, मेरो नाम सन्तोष गुरुङ, यस जोक्साङ थार्पलिङ सार्वजनिक बौद्ध गुम्बाको कोषाध्यक्ष र गुम्बा बनाउन लागि सहयोग गर्नुहुने भक्तजनहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि हामी सहयोगको अपेक्षा गर्दै यस गुम्बा निर्माणका लागि सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को एउटा सहयोगको हातहरू अगाडि बढेको छ। किचनमा हामीले विगत केही समय अगाडि किचन निर्माण गरिसकेका थियौँ र त्यसको आय व्यय पनि हामीले सुनाइसकेका थियौँ र अहिले हालमा फेरि हामीलाई किचनमा चाहिने सामग्री किन्नका लागि सहयोग गर्ने भक्तजनहरूको नामावली यस प्रकार छ। खड्काबहादुर पेले गुरुङ D2 226 द्वारा 500, त्यसै गरी डम्बर सिंह कोरमजने गुरुङद्वारा C4 705 द्वारा 510 गरी हामीलाई जोक्साङ थार्पलिङ सार्वजनिक बौद्ध गुम्बाको किचनमा चाहिने सामग्री किन्नका लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यसै गरेर चाहिँ ड्रुक सानक सार्वजनिक बौद्ध गुम्बाका हाम्रा आदरणीय लामा गुरुहरूले चाहिँ हामीलाई आज दशमी पूजाको पूजापाठमा चाहिँ उहाँ सबैजनाले चाहिँ आज पूजाको लागि चाहिँ एकदमै पढिदिइरहनु भएको छ। विश्वमा रहनुहुने सम्पूर्ण मानव जातिहरूको कल्याण हुने गरी र सम्पूर्ण जीवित प्राणीको लागि पनि यो 15 दिनमा गरेको अवधि बिचमा गरेको पाप नष्ट होस् र सधैँ सबैको मङ्गल होस् भनेर चाहिँ लामा गुरुहरूले यसरी पठन पाठन गरिरहनु भएको छ। त्यसै गरी हामीलाई क्याम्पमा विभिन्न जातिका यो जुन चाहिँ बौद्ध धर्ममा आस्था राख्ने भक्तजनहरू पनि आज उपस्थित भएर यसै गरी छोकहरू चढाउँदै आफ्नो पाप काटेर पुण्य होस्, यो 15 दिनभित्र गरेको पाप पनि पुण्य होस् भनेर चाहिँ आज हामीले प्रत्येक महिनाको दुई बार एकखेप पञ्चमी र यो दशमी पूजा चाहिँ हामीले गर्ने गरेका छौँ। यो 15 दिनभित्र रहेको जति पनि गरेको पापहरू पनि नाश होस् र सम्पूर्ण यो संसारभरि रहेको चाहिँ प्राणीहरूको लागि चाहिँ उद्धार होस् भन्नेको लागि चाहिँ हाम्रा लामा गुरुहरूले यसरी प्रत्येक महिनामा दुई पटक चाहिँ हामीलाई यसरी पठन पाठन गरेर सम्पूर्णलाई को जीवन राम्रो होस् भनेर चाहिँ पढ्दै हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले हाम्रो यो गुम्बाको समिति र यो सम्पूर्ण यहाँ बेलडाइमा रहनुहुने धार्मिक बौद्ध धर्ममा आस्था राख्ने सम्पूर्णबाट नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
नमस्कार सबैलाई, म गुम्बा अध्यक्ष बुद्धिमान गुरुङ बोल्दैछु। हाम्रो गुरुहरूलाई सम्पूर्ण हाम्रो दशमी पूजा महिनामा 15मा भइरहेको छ हैन, एकदमै राम्रो छ। अहिले हामी हालमा अब सबै किचन निर्माण गरेर हामी धेरैवटा आइसक्यो। अब हाम्रो विशेष भनेको यो गुम्बा अलिकति बढाउने लागि हामी कोसिसमा गइरहेको छु। र अब मैले धेरै कुराहरू के भन्नु र विदेशमा हुने मेरो शाखा सन्तान लगायत दाजुभाइ इष्टमित्र सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने सहयोग गरिदिए अब हामीलाई पनि, किनभने बौद्धिक धर्मावलम्बी या अरू धर्मावलम्बीहरूले पनि त्यसमा धेरै धेरै धन्यवाद।
नमस्कार दर्शकबिन, म गणेश गुरुङ फेरि जुन प्रत्येक महिना हामीले दुईचोटि पञ्चमी र दशमीमा हामीले जुन गुम्बामा पूजा लगाइन्छ, दशमी पूजा पनि गरिन्छ र पञ्चमी पूजा पनि गरिन्छ र त्यसको थोरै विषयमा हामीहरू हाम्रो लामा गुरुदेखि बुझ्नेछौँ किन गरिन्छ भन्ने कुरा उहाँले स्पष्ट गरेर बुझाइदिनुहुन्छ। नमस्कार गुरु।
नमस्कार।
हामीले चाहिँ अब भन्न चाहन्छ गुरु र साधु सन्तहरूलाई उहाँहरूलाई नाम र धर्म उहाँहरूलाई परिचय नसोध्नु भन्छ, भए पनि मैले चाहिँ सोधिनँ त्यसमा, र तपाईँ चाहिँ स्पष्ट गरिदिनुहोस् न यो हामीले पूजा चाहिँ किन गरिन्छ भन्ने कुरामा।
अब हाम्रो पूजा भनेको चाहिँ कस्तो हुन्छ भने भिक्षुहरू भनिन्छ, गेलोङ भनिन्छ, उहाँहरूले चाहिँ जस्तै औँसी पूर्णिमा उहाँहरू भिक्षुको आफ्नो नियम अनुसारले गर्नुहुन्छ उहाँहरूले सधैँ। र हामी चाहिँ अब यो बस्तीको एउटा दुःखमा बसेर, बस्तीको गृहस्थीमा बसेर एउटा सानो यो गुम्बा भए तापनि हामीले जाने अनुसारको दशमी पूजा भनेको चाहिँ जुन गुरु रिम्पोछेको चाहिँ तिथि, गुरु रिम्पोछेले उहाँले चाहिँ ज्ञान पाउनु भएको, निर्माण हुनुभएको, जति पनि उहाँको चाहिँ त्यो दिन ज्ञान हासिल गरेको हुनाले चाहिँ दशमी पूजा चाहिँ गुरु रिम्पोछेको तिथिलाई चाहिँ हामीले मान्यता दिएर चाहिँ जति पनि त्यो दिन गरेको चाहिँ पुण्य एकदम राम्रो हुनु के अरे सफल हुनुको लागि चाहिँ विधि पूर्वकले चाहिँ त्यो दिन मानिन्छ दशमी पूजाको लागि। र हुनु त महिनामा चारवटा तिथि हुन्छ। अब चारवटा तिथिमा चाहिँ चारै तिथिमा चाहिँ हामीले भ्याउँदैनौँ। अब जस्तै एउटा औँसी, अनि दशमी, अनि फेरि
पञ्चमी।
पञ्चमी, त्यहाँदेखि फेरि औँसी गर्दाखेरि चारवटा तिथि हुन्छ।
हजुर
त्यो तिथिभरिमा चाहिँ हामीले दुःखले गर्दाखेरि चाहिँ एउटा दुःख सुख एउटा हाम्रो सबैको पाप परिच्छेद हुनुको लागि चाहिँ पुण्य सञ्चय हुनुको लागि चाहिँ दशमी पूजा र पञ्चमी तिथिमा चाहिँ खान्डो भन्छौँ पञ्चमी तिथिलाई चाहिँ। अनि त्यतिखेर चाहिँ खान्डोको चाहिँ पूजाहरू पाठ गरिन्छ। र यस्तै हो, सर्वप्राणीहरूको लागि निम्तिमा चाहिँ सुख शान्ति र पाप परिच्छेद होस् भनिकन चाहिँ पूजाहरू गरिन्छ।
हुन्छ, धन्यवाद गुरु। यसै गरी दर्शकबिन, हामीहरू प्रत्येक पञ्चमी र दशमीको दिन हामीले सम्पूर्ण गुरुजनहरू भेला भएर उहाँहरूले आफ्नो पाठ पूजन गरेर उहाँहरूले सर्व प्राणीलाई मुक्ति गराउनुहुन्छ र यसै गरी नै यो दृश्य तपाईँहरू देख्न राख्नु भएको छ। सम्पूर्ण गुरुजनहरू भेला भएर उहाँहरूले आफ्नो पाठ पूजा विश्वमै रहनुहुने सम्पूर्ण प्राणीलाई मुक्ति र कल्याण होस् भनेर उहाँहरूले यसरी नै पाठ पूजा गरेर दशमी महिनामा दुईचोटि दशमी र पञ्चमीमा पूजा गर्ने गर्नुभएको छ।